Loving can hurt sometimes, but it's the only.
मलाई म्युजिक सुन्न एकदमै मनपर्छ। गीत मात्र नभएर हावाको सरसर, पानीको कलकल, चराको चिरबिर अनि घडीको टिकटिक आवाजले जिन्दगीमा कति मिठो स्वाद घोलिदिएको हुन्छ है। कहिलेकाहीँ त यो पनि लाग्थ्यो कि कान नसुन्ने मान्छेहरू कसरी बाँचिरहेका हुन्छन् होला, आवाज नसुनी पनि जीवन सुन्दर हुन्छ र खुसी हुन्छ र। तर मेरो यो सोचाइलाई ठ्याक्कै गलत साबित गर्ने एक दम्पति मैले भेटेकी छु। ह्यासट्याग स्माइलको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। म प्रेरणा तिमल्सिना। आज हामी यस्तो कपलसँग खुसी सेयर गर्न गइरहेका छौँ जसले कान सुन्नु हुँदैन तर पनि आफ्नो जीवनलाई हाँसी खुसी बिताइराख्नु भएको छ। Let's go.
पहिलादेखि स्कुलमा हामी साथी थियौँ भनेर। अनि उहाँ चाहिँ सुरुमा चाहिँ स्कुलदेखि नै उहाँले चाहिँ मन पराउनु त भएको थियो अरे।
कसरी शिखाजीले चाहिँ मन पराउनु भएको? ए अँ।
रिवेशले चाहिँ मन पराउनु भएको थियो अरे। अनि ऊ चाहिँ धेरै लाज मान्थ्यो, शिखा चाहिँ धेरै लाज मान्थ्यो अरे। उसले चाहिँ केही पनि जवाब दिएन। तर पछि एसएलसी पछि चाहिँ अनि उसले पहिलादेखिको बच्चादेखिको मन पराएको भएर अनि हाम्रो चाहिँ सुरु भयो अरे, लभ सुरु भयो अरे।
दुवैजनाको परिवारले यो सम्बन्धलाई हाँसी खुसी विवाह बन्धनमा बाँधिदिए। अहिले रिवेश र शिखाको विवाह भएको ठ्याक्कै 6 वर्ष भयो। जन्मेदेखि कुनै प्रकारको आवाज नसुनेकाले उनीहरू बोल्न समेत सक्दैनन्। त्यसैले साङ्केतिक भाषामै कुराकानी गर्छन्।
अनि दुईजनाको अब त्यस्तो फाइटहरू कहिलेकाहीँ पर्ने अथवा कहिलेकाहीँ झगडा मनमुटाव हुने हुन्छ कि हुँदैन?
सानो सानो मात्रै कुरा अरे, धेरै होइन, फेरि माया भइहाल्छ अरे, अनि त्यस कारणले केही हुँदैन अरे,
फकाउने चाहिँ को दुईजनामा? त्यसो भए को रिसाउने को फकाउने?
बराबर हो अरे उनीहरू दुईजना।
शिखा त आफू जस्तै श्रव्य शक्ति नभएकाहरूलाई साङ्केतिक भाषाको प्रशिक्षण समेत दिन्छिन्। उनलाई कलामा निकै रुचि छ, त्यसैले फुर्सद भयो कि कुची लिएर बसिहाल्छिन् क्यानभासमा चित्र कोर्न। यही रुचिलाई मध्यनजर गर्दै उनले एसएलसी पछि फाइन आर्ट्स पढेको उनकी आमा नन्दिका प्रधानले बताइन्। शिखा आफ्नो ब्याचकी एसएलसी टपर पनि हुन् कान नसुन्ने विद्यार्थीहरूबाट। उनले कोरेका चित्रहरू विदेशमा समेत प्रदर्शन भएका छन्। त्यस्तै रिवेश देउराली जनता फार्मास्युटिकल्स प्रालीमा जागिरे छन्। बिहान उठेर घरका सामान्य काम गरेर उनी अफिस जान्छन्। अफिससम्म पुग्न उनलाई कसैको सहायता चाहिँदैन। बाइक कुदाउन एकदमै मनपर्ने रिवेश बेला बेला रोड ट्रिपमा गइरहन्छन्। रिवेशलाई स्पोर्ट्समा पनि औधी रुचि छ। उनी राष्ट्रिय बहिरा क्रिकेट टिममा पनि छन्। यही वर्ष न्युजिल्यान्डमा सम्पन्न तेस्रो बहिरा विश्वकप प्रतियोगितामा उनले नेपालबाट सहभागिता जनाएका थिए। उपाधि जित्न नसके पनि अन्तर्राष्ट्रिय मैदानमा देशको प्रतिनिधित्व गर्न पाएकोमा उनी खुसी छन्।
धेरै खुसी लाग्यो अरे खेल्न पाउँदा, सबैसँग मिलेर खेल्दाखेरि धेरै खुसी भयो। तर हाम्रो चाहिँ धेरै प्रयास नभएको भएर हामीलाई चाहिँ जित्न चाहिँ सकेनौँ भनेर।
रिबेश क्रिकेट मात्र होइन, फुटबल, ब्याडमिन्टन पनि खेल्छन्। उनको लाइफस्टाइल शारीरिक अशक्तता भएकालाई मात्र होइन, कति सपाङ्गहरूलाई समेत प्रेरित गर्ने किसिमको छ। दिनभरि जे जस्तो काममा व्यस्त भए पनि कामबाट फर्किएपछिको समय यी दम्पति सँगै बसेर बिताउँछन्। उनीहरूकी सानी छोरी पनि छिन्, आहाना श्रेष्ठ। आहाना असाध्यै चञ्चले छिन्। मामुलाई दङ्ग्याउने, गुडियाहरूसँग खेल्ने, टिभी हेर्ने, साइकल कुदाउने, एकछिन सन्चले बस्दिनन्। दुर्भाग्यवश आफ्ना मामु बाबा जस्तै उनमा जन्मदै श्रव्य शक्ति थिएन। यद्यपि घरमा सबैले साङ्केतिक भाषामै कुराकानी गर्ने भएकाले उनले सोही भाषामा कुराकानी गर्न सिकिसकिन्। अहिले आहाना बहिरा स्कुलमा पढ्छिन्। परिवारै कान नसुन्ने भएकाले उनीहरूलाई अरूले के भन्छन् भन्ने कुराले खासै फरक पार्दैन।
अनि घर परिवार सबै मिलेको छौँ रे हामीहरू, अनि कसैले त्यस्तो दबाब गरेको छैन, त्यसको लागि हामी आफै नै समाधान गर्छौँ। हामी डेफ छौँ तर हामी दुःख छैन रे, घर परिवारले पनि साङ्केतिक भाषा बुझ्नु भएको भएर मलाई त्यति दुःख छैन। अनि बाटोमा हिँड्ने मान्छेहरूले भनेको विषयमा चाहिँ हामीलाई केही मतलब छैन।
आफ्नो सानो संसारलाई खुसीले ढकमक्क बनाएको श्रेष्ठ परिवार जे छ त्यसमै सन्तुष्ट छ।
दर्शकवृन्द, हामीले रिबेश र शिखाजीको खुसी हेऱ्यौँ, त्यसलाई फिल गऱ्यौँ। खुसी के रहेछ भन्दा उहाँ भन्नुहुन्छ, घर परिवार सबैजना त हामीसँग खुसी हुनुहुन्छ, हामीले सबैलाई मिलाएर लग्न सकेका छौँ, सबैजना सन्तुष्ट हुनुहुन्छ हामीसँग, यही हो खुसी। अरूले के सोच्छन् हामीलाई फरक पर्दैन। दर्शकवृन्द, ह्यासट्याग स्माइलको आगामी अङ्कमा यस्तै इन्सपायरिङ एन्ड ह्याप्पी पर्सनालिटी लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मलाई स्माइल